तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा जय मसीह। परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। र विशेष गरिकन हामीले यो दिनहरूमा सिक्दै गरेको, यो न्यू बिलिभर्समा सिक्दै गरेको अध्ययन चाहिँ कसको छ भन्दाखेरि चाहिँ साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर्नु। सो अलरेडी हामीले यसको विषयमा दुईवटा कुरालाई अध्ययन गरिसकेका छौँ। आज तेस्रो भागलाई पनि फेरि हामी हेर्न गइरहेका छौँ। र तपाईँहरूले मसँग लुकाको किताब 13 अध्यायको 22 पदलाई तपाईँले खोल्नुहोस्, त्यहाँदेखि हामी हेर्छौँ अनि हामी सिक्दै जान्छौँ। लुका 13 22देखि तपाईँले खोल्नुभयो भने हामी यो वचनलाई सिक्नेछौँ अनि यो वचन अनुसार हामी अगाडि बढ्दै जान्छौँ। ओके, तपाईँले खोल्नुभयो भने आउनुहोस्, हामीहरू पहिला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनबाट हामी सिक्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कस्तो भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ अनि करुणा चाहिँ सदा सर्वदा रहिरहँदछ। धन्यवाद। आज सिक्दै गरेको वचनलाई प्रभु म यति बेला ख्रीष्ट येशूको रगत लाउँछु। यहाँ भएको कुनै एउटा कुरा पनि नहराएको होस्, तर हामीले सिक्दै गरेको हरेक कुराले चाहिँ प्रभु तपाईँलाई आदर, सम्मान अनि महिमा दिएको होस्। प्रभु, हामीले तपाईँको वचनबाट सिक्दैछौँ कि हामी चाहिँ साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर्नुपर्छ, किनभने एक दिन समय आउँछ जब त्यो ढोका बन्द हुन्छ अनि ढकढकाउँदा पनि खोलिँदैन अनि त्यहाँदेखि कसैलाई पनि त्यहाँदेखि बाहिर रहेकाहरूलाई तपाईँले चिन्नुहुन्न। प्रभु, यति बेला यो समय हुँदा नै प्रभु हामी आज यो कुराहरूलाई बुझ्दैछौँ अनि यो कुरासँग हामी अगाडि बढ्दैछौँ। प्रिय पवित्र आत्मा, हामीले तपाईँको वचनलाई हेरिरहेका छौँ। प्रभु, तपाईँको वचन नै भन्छ, जतिले तपाईँलाई हेरे उनीहरूको अनुहार उज्यालो भयो भनिकन, किनभने तपाईँको वचन चाहिँ ज्योति हो। अनि प्रभु, आज जब हामी ज्योतिलाई हेर्छौँ हाम्रो अनुहार प्रज्वलित हुन्छ, प्रकाशित हुन्छ, साउन्ड माइन्ड हुन्छ प्रभु। किनभने तपाईँको वचनले हामीलाई यो पनि भन्छ, तपाईँले हामीलाई फेरि पनि भयभीत हुनलाई डरको आत्मा दिनुभएको छैन, तर प्रेम, शक्ति र आत्मसंयमको। प्रभु, आज त्यो साउन्ड माइन्डको तपाईँले हामीलाई स्पिरिट दिनुभएको छ। यस कारणले गर्दा हामी तपाईँको वचनलाई हेर्छौँ अनि हामी साउन्ड माइन्डसँग हाम्रो जीवनको निर्णयहरूलाई गर्छौँ। धन्यवाद प्रभु, तपाईँले गर्नुभएको लागि। आज सिक्दैछौँ यो वचनद्वारा हामी हरेकको समझ खोलियोस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामीहरूले यो वचनलाई अब सिक्दैछौँ। सो लुकाको किताब 13 अध्यायको 22 23 पदलाई हामीले अस्तिदेखि हेर्दैछौँ र अस्ति हामीले यसलाई 10 कन्याको उखानको दृष्टिकोणबाट हेऱ्यौँ र फेरि यसको थुप्रो आयामहरू भएको कारणले गर्दाखेरि फेरि आज हामी यसलाई अर्को आयामबाट हेर्छौँ। लुकाको किताब 13 अध्यायको 22 पदलाई यसरी पढ्छु। अब सहर सहर र गाउँ गाउँ भएर यात्रा गर्दै शिक्षा दिँदै उहाँ यरूशलेमतिर जानुभयो। कुनै एकजनाले उहाँलाई सोध्यो, प्रभु, के उद्धार पाउनेहरू थोरै छन्? तर उहाँले तिनीहरूलाई भन्नुभयो, साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु, धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। घरको मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिनीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढकाउनेछौ, प्रभु, हाम्रो निम्ति ढोका खोलिदिनुहोस्। तर उनले जवाब दिएर भन्नेछन्, तिमीहरू कहाँबाट आएका हौ, म चिन्दिनँ। तब तिमीहरू भन्न लाग्नेछौ, हामीले तपाईँको सामुन्नेमा खायौँ र पियौँ अनि हाम्रो गल्लीहरूमा तपाईँले शिक्षा दिनुभयो। उनले भन्नेछ, म तिमीहरूलाई भन्दछु, तिमीहरू कहाँबाट आयौ म जान्दिनँ, दुष्ट काम गर्नेहरू मबाट दूर आऊ। सो प्रभुको वचनले चाहिँ हामीलाई साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर्नु भनेर हामीलाई सिकाउनु भएको छ। हामीले कोसिस गरिरहनुपर्छ यो कुरालाई। यो चाहिँ कोसिस गर्ने कुरा हो, स्ट्राइभ गर्नुपर्छ। अनि त्यो कोसिस गर्नु भन्ने कुरा सजिलो हुँदैन। जब हामी कोसिस गर्छौँ त्यहाँ थुप्रो किसिमको एउटा के भनौँ भिडन्त, एउटा लडन्त, एउटा सङ्घर्ष छन्। अनि हामीले जब प्रभुको चेलाहरूको लाइफलाई देख्छौँ, उनीहरू त्यो ढोकाबाट भित्र पस्ने प्रयत्न गरे। सुरु सुरुमा त उनीहरूलाई जहाँ जानु मन पर्थ्यो उनीहरू त्यहीँ जान्थ्यो। प्रभुले पत्रुसलाई के भन्नुभयो?
पत्रुस, अहिले त तिमी जहाँ जानु मनपर्छौ तिमी त्यहीँ जान्छौ, तर एक दिन समय आउँछ जब मान्छेहरूले तिमीलाई त्यो ठाउँमा बोकेर लान्छ जहाँ तिमी जान्न चाहँदैनौ है। त्यो चाहिँ पत्रुसको मृत्युको बारेमा बताएको थियो। यूहन्नाको किताब 20 अध्यायमा प्रभु येशू ख्रीष्टले यो कुरा पत्रुसलाई भन्नुभएको कुरा पनि म अलिकति तपाईँहरूसँग पढिदिनु पर्यो। यो एउटा उसलाई दिनुभएको म्यान्डेट थियो। अनि प्रभुले, सरी 20 अध्यायमा होइन, कतिमा हो भने 21 अध्यायको 18 पददेखि यो साँघुरो ढोकाबाट भित्र पस्नु चाहेको थिएन पत्रुस पनि, किनभने साँघुरो ढोकाबाट भित्र पस्नु कसैलाई पनि मन पर्दैन, नोबडी लाइक्स, कसैलाई मन पर्दैन थियो, इन्क्लुडिङ प्रभु येशू ख्रीष्टको चेलाहरूलाई पनि मन पर्दैन थियो। सो प्रभु येशू ख्रीष्टले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यूहन्ना किताब 21:12 पढ्यो भने येशूले तिनीहरूलाई, सरी 22 होइन 18, साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तिमीले आफ्नो पटुका बान्थ्यौ र जहाँ इच्छा लाग्थ्यो त्यहीँ जान्थ्यौ, तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहीँ लगिनेछौ। सो मान्छेलाई जानै मन नपर्ने चाहिँ साँघुरो ढोका हो। अनि जब हाम्रो जीवनमा हाम्रोमा बल हुन्छ, हाम्रोमा शक्ति हुन्छ, हामी त्यसलाई त्यत्तिकै इग्नोर गर्दै बसिरहन्छौँ। मोस्ट अफ the time हामी त्यसलाई इग्नोर गर्दै, त्यसलाई अवहेलना गर्दै बसिरहेका हुन्छौँ। तर प्रभुले पत्रुसलाई भन्नुभयो, तिमी चाहिँ त्यहाँ जानेछौ। अनि किनभने पत्रुस चाहिँ साँघुरो ढोकाबाट भित्र पस्नु कहिले पनि चाहँदैन थियो, कहिले पनि चाहँदैन थियो। उसले जहिले पनि सजिलो ढोकालाई नै अप्नाउन चाहन्थ्यो, सजिलो मान्छेको फेभर, मान्छेको प्रशंसा है, अनि मान्छेले के भन्दैछ त्यो कुरामा एकदम उसले रुचि राख्थ्यो। है, लडाइँ गरेर पनि संसारको राज्य हासिल गर्ने है, ऊ तर्कमा थियो, त्यो खालके विचारसँग थियो। उसलाई तरवार लिएर आऊ भन्दाखेरि साँच्चै नै तरवार लिएर आउँथ्यो उसले। प्रभु येशू ख्रीष्टले म मारिनुपर्छ भन्ने मेसेज उसलाई मन पर्दैन थियो। उसले प्रभु येशू ख्रीष्टलाई बरुभन्दा हप्काउँथ्यो, कुन किसिमले उहाँको मृत्यु हुन्छ भनेर प्रभु येशू ख्रीष्टले भन्दै गर्नु हुँदाखेरि प्रभु येशू ख्रीष्टलाई हप्काउने व्यक्ति थियो। तर प्रभुले अब फाइनल्ली पत्रुसलाई के भन्दै हुनुहुन्छ, हेर पत्रुस, तिमी जहाँ जानु चाहँदैनौ नि, अहिले त तिमी जवान छौ, तिमी त्यहाँ जानु चाहँदैनौ, तिमी जान्दैनौ पनि, तर समय आउँछ जब तिमी बुढा हुन्छौ अनि मान्छेहरूले चाहिँ तिमीलाई त्यही ठाउँमा लान्छ जहाँ चाहिँ तिमी जानु चाहँदैनौ। अनि त्यो ठाउँबाट जाँदै गर्दाखेरि चाहिँ पत्रुसको लाइफमा साँच्चै नै एउटा टाइम एन्ड सिजन सुरु भयो जब पवित्र आत्माले भरिएको छ। पत्रुस झ्यालखानमा परेको छ, ऊ झ्यालखानमा परेको छ। अनि त्यो झ्यालखानमा पर्दै गर्दाखेरि उसले अचम्म अचम्मको कुराहरू देख्न थाल्यो। त्यति बेला कहिले पनि नदेखेको कुराहरू उसको लाइफमा प्रकट हुन थाल्यो। त्यो साँघुरो ढोकाबाट जब ऊ भित्र पस्न थाल्यो, उसको लाइफमा एउटा अचम्मको कुराहरू सुरु भएको छ। प्रेरितको किताबमा हामीले हेऱ्यो भने, प्रेरितको किताब तपाईँहरू सबैजना त्यसकै पछाडि छ, 5 अध्यायलाई यदि हामीले पढ्यो भने के भएको छ भन्दाखेरि चाहिँ प्रेरितहरूलाई सतावट सुरु भएको छ। प्रेरित 5 को 17 पददेखि पढ्नु पर्यो। पत्रुसको लाइफमा जब पवित्र आत्मा आउनुभयो, एउटा सिजन थियो, शक्तिशाली काम सुरु हुन थाल्यो। तर अघि जुन साँघुरो ढोकाबाट ऊ पस्न चाहेको थिएन, अब प्रभुले भन्नुभएको अगमबानी पुरा हुँदै थियो उसको लाइफमा। प्रेरित 5:17 पढ्यो भने यसो भनेर लेखेको छ, प्रधान पुजारी र तिनीसँग हुने जो सदुकी पन्थका थिए डाहाले भरेर प्रेरितहरूको विरुद्धमा खडा भए र तिनीहरूलाई पक्रेर सार्वजनिक झ्यालखानमा हालिदिए। अब साँघुरो ढोकाबाट भित्र पस्नु थाल्दैछ है। तर प्रभुको एउटा दूतले राति झ्यालखानका ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याइदिए। सो जब उनीहरू साँघुरो ढोकाबाट पस्नु त अब पवित्र आत्माले भरिने बित्तिकै अब उनीहरू अघि ढोकाभित्र लुकिरहेको थियो, जानु चाहेको थिएन, डरले लुकिरहेको थियो, यहुदीहरूको डरले। अब तर के भयो, अब एउटा परिवर्तन सुरु भयो, समथिङ स्टार्टेड टु चेन्ज, केही कुरा बदलिनु थाल्यो। अनि पत्रुस अनि प्रेरितहरूलाई के गर्यो भन्दा झ्यालखानमा हालिदियो, एउटा पब्लिक प्रिजनमा हालिदियो फर्स्टमा चाहिँ। तर पब्लिक प्रिजनमा चाहिँ के भने स्वर्गदूतले त्यो झ्यालखानको ढोकाहरू खोलिदिए र उनीहरूलाई बाहिर ल्याएर भन्यो, जाऊ र मन्दिरमा खडा भएर यस जीवनको सारा सन्देश मानिसहरूलाई सुनाऊ है। अब त्यहाँ स्वर्ग मिलेर उनीहरूसँग काम गर्दै गरेको देखिरहेको छ। तर अब के भयो, फेरि पक्रेको छ उनीहरूलाई, फेरि पक्रेको छ। अनि पक्रिँदै गर्दाखेरि जतिपल्ट पक्रिँदै थियो त्यतिपल्ट नै एउटा अचम्मको कुराहरू भइरहेको थियो। अचम्मको कुरा भयो। जब उनीहरूलाई झ्यालखानबाट निकालिदियो है, त्यो निकाल्दै गर्दाखेरि झ्यालखानमा फेरि हालिदिन्थ्यो एभ्री टाइम। सो त्यो ठाउँमा चाहिँ उनीहरू कहिले पनि जानु चाहिँ चाहेको थिएन। अघि पत्रुस चाहिँ झ्यालखानमा हाल्छ भन्ने डरले नै भागेको थियो है, डरले भागेको थियो। अनि के भएको थियो, उसलाई डरले तिनपल्ट इन्कार गरेको थियो। अनि त्यसको बदलीमा प्रभुले भन्दै हुनुहुन्छ, अब यस्तो समय आउँछ तिम्रो लाइफमा जब तिमी त्यो ठाउँमा पुग्छौ, त्यो ठाउँमा पुग्छौ। अनि तर त्यो ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ त्यो झ्यालखान चाहिँ उसको लागि एउटा के भन्नु, एउटा यस्तो गेटवे थियो जुन चाहिँ गेटबाट चाहिँ उसले अलौकिक कुराको अझै नदेखेका कुराहरूलाई उसले देख्न थाल्यो। स्वर्ग चाहिँ मिलेर काम गर्न सक्ने ठाउँमा। सो यो झ्यालखानमा ऊ चोर भएर पुगेको थिएन, अल्छे भएर पनि पुगेको थिएन, ठगेर पनि पुगेको थिएन, कसैको पैसा खाएर पनि पुगेको थिएन, तर धार्मिकताको खातिर पुगेको थियो। अनि त्यो साँघुरो बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ साँघुरो बाटोभित्र यो कुराहरू छ। सो हामी एभ्री टाइम हरेक प्रेरितहरूको लाइफमा यो एउटा नक्सालाई देख्छौँ, चाहे त्यो पत्रुस होस्, चाहे त्यो पावल होस् है, यस्तो कुराहरू हामी देख्छौँ। सो उनीहरूको टाइममा के हुँदैछ, उनीहरू झ्यालखानमा हालिनु त केही कुरा नयाँ कुरा नै भएन है, घरिघरि घरिघरि हालेको छ, घरिघरि हालेको छ, तर हरेकपल्ट हाल्दै गर्दाखेरि केही न केही भएको छ। अब यो प्रेरितको किताब यो 5 अध्यायको 15, 17, 18मा पढ्यो, फेरि हामीले प्रेरितको किताब 12 अध्यायमा गएर पढ्यो भने पत्रुसलाई फेरि झ्यालखानमा हालेको छ है। त्यहाँ अब कुटाइ खानु, प्रभुको नाममा पिटाइ खानु त उनीहरूको लागि त्यो त सामान्य कुरा हुन थाल्यो है, सामान्य कुरा हुन थाल्यो। अघि चाहिँ उनीहरूले बुझेकै थिएन त्यो कुराको भ्याल्युलाई, बुझेको थिएन। त यो मैले आज किन भन्दैछु भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई नि जब हामीले सिक्नु थाल्छौँ, प्रचार गर्नु थाल्छौँ, सत्यतामा जिउनु थाल्छौँ, शत्रुले तपाईँलाई पनि झ्यालखानमा हाल्छ। प्रभुले स्मर्णाको मण्डलीलाई पनि त्यही भन्नुभएको छ है, तिमीलाई झ्यालखानमा हाल्छ, दसैँ दिन कष्ट हुन्छ, तर तिमीले सह भनेर बताएको छ। त्यो झ्यालखान चाहिँ कस्तो भन्नुहोस् त, अहिलेको झ्यालखान चाहिँ लिटरली प्रिजनमै हालेको छैन, हाल्दैछ कतिवटा देशमा, जस्तो चाइनामा, रसियामा है, अनि रोमानियामा, अनि कतिवटा एकदम कट्टरपन्थी ख्रिस्ट विरोधी देशहरूमा चाहिँ हाल्दैछ, लिटरली झ्यालखानमा हाल्दैछ। तर एभ्री टाइम उनीहरूलाई झ्यालखानमा हाल्दै गर्दाखेरि कुनै न कुनै अलौकिक कुराहरू त्यहाँ देख्छ। तर rest of the nations, rest of the countries, अरू देशमा जहाँ चाहिँ धार्मिक स्वतन्त्रता छ त्यहाँ झ्यालखानमा हालेको छैन, तर निन्दाको झ्यालखानमा पस्दैछ, विरोधको झ्यालखानमा पस्दैछ। यर्मियालाई के भनेको छ भने नि, यर्मियालाई चाहिँ के भनेको छ, हाम्रो जिब्रोको शब्दले चाहिँ प्रहार गरौँ यर्मियालाई। यर्मियालाई चाहिँ हामी हाम्रो टङ्स, जिब्रोको शब्दले प्रहार गरौँ। त्यस्तो खालके प्रहारहरू पनि गरेको छ। म एकैछिन यर्मियाको किताबमा लानु पऱ्यो तपाईँलाई यो देखाउनको लागि। यो अब मेरो नोट्समा छैन, मैले पल्टाएरै हेर्नुपर्छ। त्यहाँ चाहिँ के भनेको छ भने नि, यर्मियालाई चाहिँ हामी हाम्रो जिब्रोद्वारा के गरौँ, हामी आक्रमण गरौँ। यर्मियाको किताब कतिमा छ भने नि, 18 अध्यायको 18:18मा छ, 18:18मा छ। प्रहार कसरी गर्दो रहेछ, कसरी आक्रमण गर्दो रहेछ। सो यर्मिया 18:18मा तपाईँले पढ्नुहोस् मसँग। यसरी लेखेको छ, तिनीहरूले भने, आऊ हामीहरू यर्मियाको विरुद्धमा षड्यन्त्र रचौँ, किनकि न त पुजारीले सिकाएको व्यवस्था नष्ट हुनेछ, न त बुद्धिमान पुरुषको सल्लाह, न अगमवक्ताहरूबाट दिएको वचन हराउनेछ। यसैले जाऊ हामीहरू कुराद्वारा त्यसलाई आक्रमण गरौँ र त्यसको कुनै पनि कुरामा ध्यान नदेऊ। सो कतिपल्ट चाहिँ हामी के सम्झिन्छौँ, त्यो साँघुरो ढोकाबाट पस्नु भनेको चाहिँ आँखामा चाहिँ यस्तो ढोकै ढुङ्गाको यसो है एउटा ओडारको दुलो जस्तै हामी सम्झिरहेको हुन्छौँ। तर त्यो त अदृश्य छ नि, त्यो अदृश्य छ अनि त्यो ढोका छ।
यर्मियालाई चाहिँ उनीहरूले के भन्यो, हामी आक्रमण गरौँ, लेट्स। इङ्ग्लिसमा चाहिँ के भनेको छ भने, इङ्ग्लिसमा अझै मजाले भनेको छ, यसलाई इङ्ग्लिसमा पनि पढिदिनु पर्यो, सबैले हेर्नुहोस् ल। सो कति बेला एउटा मान्छे झ्यालखानमा जाँदै गरेको एउटा सिचुएसन हुँदो रहेछ, त्यसलाई तपाईँले हेर्नुहोस् है। यर्मिया 18:18 यसरी भन्दैछ, They said, come let us make plots against Jeremiah, but the law shall not perish from the priest, nor counsel from the wise, nor the word from the prophet. Come let us strike him with the tongue. है, हाम्रो जिब्रोले के गरौँ, उसलाई आक्रमण गरौँ है। सो जिब्रोले आक्रमण गर्ने ठाउँ थुप्रो छ। अनि त्यहाँ के भनेको छ, त्यसले कसरी आक्रमण गर्छ भन्दाखेरि यर्मियाले भनेको छ, यर्मिया 9:3 भनेको छ। यर्मिया 9:3 के भनेको छ भने नि, यसरी भनेको छ, तिनीहरू झुट बोलिहाल्नलाई आफ्नो जिब्रो धनु जस्तै तयार गर्छन्। देशमा तिनीहरू सत्यद्वारा विजय हुँदैनन्, तिनीहरू एक पापदेखि अर्को पापतिर लम्कन्छन्। है, त्यो छ नि, त्यो एउटा आक्रमण गर्ने तरिका। फेरि अयुबको किताब 5 अध्यायको 21 पदमा पनि के भनेको छ, निन्दाको कोर्रा भनेको छ, निन्दाको कोर्राको कुरा गरेको छ है। भजन सङ्ग्रह 31:20, यो पनि पढिदिनु पर्यो। भजन सङ्ग्रह 31:20, त्यो पनि हेर्नुहोस् तपाईँले मसँग। भजन सङ्ग्रह 31:20 के भन्दैछ भन्दाखेरि चाहिँ, तपाईँको उपस्थितिको सुरक्षित ठाउँमा तिनीहरूलाई मानिसको षड्यन्त्रबाट तपाईँले लुकाउनुहुन्छ, तपाईँले तिनीहरूलाई दोष लगाउने जिब्रोबाट आफ्नो वासस्थानमा सुरक्षित राख्नुहुन्छ। सो एउटा दोष लगाउने जिब्रो है, निन्दाको कोर्रा। अयुबको किताब 5 अध्यायको 21 निन्दाको कोर्रा भनेको छ। निन्दाको कोर्रा, दोष लगाउने जिब्रो, कुराद्वारा आक्रमण। यो चाहिँ के थियो? यो चाहिँ के हो? एउटा साँघुरो ढोकाबाट जाने एउटा ठाउँ हो। अब यही कुरालाई तपाईँले प्रकाशको पुस्तक 2 अध्यायको 10 पदमा हेर्नुभयो भने, रेभलेसन च्याप्टर 2 भर्स 10, प्रकाश 2:10 पदलाई पनि हेर्नुहोस्। प्रकाश 2:10 के लेखेको छ सबैले हेर्नुहोस् ल। प्रकाश 2:10। सो स्मर्णाको मण्डलीलाई प्रभुले भन्नुभयो, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ, हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्नु आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुन्छ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको त्यो मुकुट दिनेछु। सो अब त्यो साँघुरो ढोकाबाट भित्र पस्ने कुरामा, सो तपाईँले नि अघि हामीले जुन चाहिँ यूहन्नाको किताब 21 हामीले पढ्दै थियौँ, एकैछिन त्यहाँ आउनुहोस् अनि तपाईँले त्यो ठाउँमा यो रेफरेन्सेसहरू सबै लेखिराख्नुहोस्, सो that अर्को पालि तपाईँलाई सजिलो हुन्छ यो भेटाउनुको लागि, मलाई पनि सजिलो हुन्छ। हामी सधैँ सधैँ लेख्छौँ यसलाई, आज पनि लेखौँ। सो प्रभुले भन्नुभयो भने साँच्चै म तिमी यूहन्ना 21:18 तपाईँले लेख्नुहोस्, प्रेरित 5 अघि कति थियो? प्रेरित 5:17, 17 र 18। त्यहाँदेखि अब यो 18सँग 18 18 जोडेको रहेछ, सो याद गर्नु सजिलो हुन्छ त्यसो गऱ्यो भने चाहिँ नि। त्यहाँदेखि यर्मिया 18:18 थियो। त्यहाँदेखि त्यसको बादमा के थियो यर्मिया 18:18 त्यहाँदेखि 9:3 पनि छ, यर्मिया 9:3, त्यहाँदेखि अयुब 5:21, भजन सङ्ग्रह 31:20। सो प्रभुले पत्रुसलाई भन्नुभयो नि, तिमी चाहिँ नि तिमी त्यहाँ जान्छौ, you will go there. कुन चाहिँ त्यो त्यहाँ जान्छौ जहाँ तिमी जानु चाहँदैनौ, नजानु चाहेको ठाउँ चाहिँ कुन चाहिँ थिएछ? अघि लुकाको किताब 13:22, ऊ जानै नचाहेको ठाउँ चाहिँ त्यो थियो। त्यो ठाउँमा चाहिँ हामीलाई त्यो जानु सोच्दाखेरि पनि हामी कस्तो लाग्छ है, प्रभु हामीलाई त्यस्तोमा शैतान दुष्टदेखि जोगाइदिनुहोस् भन्दाखेरि चाहिँ हामीलाई त्यस्तै लाग्छ। तर त्यो चाहिँ एउटा साँघुरो ढोका थियो जहाँबाट जानुपर्ने। त अब हामी चाहिँ कस्तो सम्झिरहेको हुन्छ भने साँघुरो ढोका भनेको चाहिँ जस्ट अब जीवनमा कतिवटा पुग अपुग हुनु कुरालाई मात्रै। मैले अस्ति पनि तपाईँलाई भन्दै थिएँ, उद्धारदेखि एउटा मान्छे अगाडि बढेन भने चाहिँ उसले उद्धारलाई चाहिँ के सम्झिन्छ भने चाहिँ गुड लाइफ, गुड लाइफ। कतिजना अब मान्छेहरू छ जो चाहिँ राम्रो प्रचार गर्छ, तर they are just talking about good life. उनीहरूले राम्रो जीवनको मात्रै कुरा गरिरहेको छ, कसरी राम्रो हस्बेन्ड हुनु, कसरी राम्रो आमा हुनु, कसरी राम्रो बाउ हुनु, कसरी राम्रो छोरा हुनु, कसरी राम्रो विवाहमा जिउनु। तर त्यो सबै कुराहरू चाहिँ कहाँसम्म सीमित छ भन्दाखेरि चाहिँ रगत र मासुसम्म मात्रै सीमित छ। तर त्यहाँदेखि बियोन्ड, त्यहाँदेखि उताको कुरा चाहिँ साँघुरो ढोकाबाट सुरु हुन थाल्छ। हेर्नुहोस् है, साँघुरो ढोका भनेको मैले भनेको बुझ्दै हुनुहुन्छ आज है। साँघुरो ढोकाबाट सुरु हुन्छ भनेको चाहिँ साँघुरो ढोका भनेको चाहिँ त्यो हो नि त। सो कसरी गुड लाइफ, त्यो त अब हामीले राम्रो जीवन जिरहेका छौँ। राम्रो जीवन त प्रभुलाई नपाउने मान्छेहरूले पनि जिरहेको छ नि। तर जीवनको मुकुट चाहिँ कहाँदेखि सुरु हुन्छ भन्दाखेरि चाहिँ है, अब अघि हामीले पढ्यौँ नि प्रकाश 2:10 है, तिमीलाई दसैँ दिन कष्ट हुन्छ, तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई के दिन्छु? जीवनको मुकुट दिन्छु। सो जीवनको मुकुटको कुरा गरेको नि त यो त। It is talking about the crown of life. So प्रभुले चाहिँ चेलाहरूलाई चाहिँ त्यो दिन चाहन्थ्यो। चेलाहरूले सधैँ सोध्थे नि, प्रभु हामीले सबै कुरा त्यागेको छौँ, के पाउँछौँ हामीले, हामीले के पाउँछौँ? सो विश्वासको जीवन चाहिँ नि यदि हामीले बुझेन भने चाहिँ हामी के सम्झिन्छौँ? Good life, good life, good life चाहिँ आजको दिनमा एआईले पनि दिन्छ, आर्टिफिसियल इन्टेलिजेन्सले पनि दिन्छ, सबै गुड लाइफ, केही पनि गर्नु परेन। मान्छेले बिहे गर्नु छोडिसक्यो है, के गर्दैछ मान्छेले? एउटा एआई रोबोट ल्याइकन उसले अब किन्नु पनि पाउँछ, पत्नी पनि किन्नु पाउँछ, ऊ रिसाउँदैन पनि, झगडा पनि गर्दैन, उसँग तर्क वितर्क पनि गर्दैन, फाइटिङ पनि खेल्दैन है। ऊ पति पनि पाइहाल्छ, पत्नी पनि पाइहाल्छ, के चाहिँ चाहियो पाइहाल्छ, what ever. किन भन्दाखेरि चाहिँ उसलाई गुड लाइफ जिउनु। अनि मान्छेको सपना सीमा, सपनाको सीमा चाहिँ त्यतिसम्म मात्रै छ कि जीवन चाहिँ राम्रो धान्नु पाऊँ, राम्रो धान्नु पाऊँ। तर परमेश्वरले चाहिँ साँघुरो बाटोहरूमा सुरुदेखि नै मानिसहरूलाई लानु भएको छ, उनीहरूलाई सिकाउनु भएको छ। जीवनको मुकुट चाहिँ जो चाहिँ मृत्युसम्म विश्वासी हुन्छ उसले मात्रै पाउँछ है। सो प्रभुले के भन्नुभयो? स्मर्णाको मण्डली सबै कुरा राम्रो थियो, तर प्रभुले भन्नुभयो है, तिमीहरूलाई शैतानले, तिमीहरूमध्ये कतिजनालाई शैतानले झ्यालखानमा हाल्नु आँटेको छ, तर तिमीहरू दसैँ दिन तिमीलाई कष्ट हुन्छ, मृत्युसम्म विश्वासी हौ र तिमीले जीवनको मुकुट पाउँछौ। साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर, प्रयत्न गर। सो पत्रुसलाई प्रभुले भन्नुभयो, ओके पत्रुस, अहिले चाहिँ तिमी जान्नु चाहँदैनौ, तर एक दिन जान्छौ है तिमी। सो त्यहाँ तपाईँले नि अघि पत्रुसलाई भन्दै गरेको स्टेटमेन्टमा तपाईँले लुका 13:22-23 पनि लेख्नुहोस्। कहाँ चाहिँ जान्नु चाहेको थिएन पत्रुस भन्दाखेरि चाहिँ एभ्रिथिङ वाज ओके, प्रभुलाई फलो गर्नु पनि ठिकै छ, तर साँघुरो ढोकाबाट भित्र पस्नु चाहिँ चाहेको थिएन। सो प्रभुले भन्नुभयो अब त्यहाँदेखि चाहिँ रियल डिल सुरु हुन्छ। हेर्नुहोस् ल भाइ बहिनीहरू, हामी कहाँ झुकिन्छ याद छ? प्रभुले हामीलाई सेवकाईमा चलाउनुहुन्छ, हामीलाई परमेश्वरले शक्तिशाली रूपमा उठाउनुहुन्छ। त्यहाँदेखि हाम्रो वरदानलाई, हाम्रो योग्यतालाई मान्छेहरूले मन पराउनु थाल्छ। त्यहाँदेखि के हुन्छ याद छ? मान्छेले तपाईँसँग जीवन धान्ने सपना पनि देख्नु थाल्छ। तपाईँलाई पनि लाग्छ ठिकै हो, तपाईँलाई पनि लाग्छ ठिकै हो, किनभने तपाईँले पवित्रतामा त्यो कुरालाई सोचिराख्नु भएको छ। तर साँघुरो ढोकाबाट भित्र पस्ने निर्णयमा साँच्चै नै त्यो जस्तो एउटा मान्छेले विवाह गर्छ भने चाहिँ त्यो ठाउँबाट जाने है निर्णयमा उभिन सक्छ मान्छे साँच्चै नै। बोलावटको चुनाव, बोलावट अनुसारको चुनाव, त्यो ठुलो कुरा हो नि। बोलावट अनुसारको चुनाव गरेन भने चाहिँ के हुन्छ भने नि, ऊ चाहिँ त्यहाँ उसलाई उसको जुन चाहिँ बोलावट छ नि ती नै अड्किन्छ। जस्तो डेमासको अड्क्यो नि, तमौटे एलेक्जेन्डरको अड्क्यो नि। किन भन्नुहोस् त? उनीहरूले के सम्झेको थियो?
प्रभुको काम भनेको चाहिँ गुड लाइफ, राम्रो जिन्दगी मात्रै। पापबाट क्षमा भनेको चाहिँ राम्रो जिन्दगी मात्रै, तर मुकुटहरू छ, there are crowns, मुकुटहरू छ। अन्त पावलले के भन्दैछ, मैले त उत्तम लडन त लडेँ, मैले दौडलाई सिद्ध्याएँ, विश्वासलाई थामिराखेँ, अब चाहिँ म त्यो मुकुटतर्फ बढ्दैछु जो चाहिँ प्रभुले मेरो लागि, अनि मेरो लागि मात्रै होइन तर ती सबै मानिसहरूको लागि जसले चाहिँ त्यो दौडलाई सिद्ध्याउँछ। उनीहरूले चाहिँ त्यो कुरालाई देखेको थियो। उसले भन्दैछ, पहिलो कोरिन्थी 9 अध्यायमा भनेको छ, कतिजनाले चाहिँ के गर्छ, नाश हुने मुकुटको लागि काम गर्छ, तर हामी चाहिँ कुन चाहिँ मुकुटको लागि काम गर्दैछौँ? अविनाशी। त्यो अविनाशी मुकुट चाहिँ कहाँदेखि सुरु हुन्छ भने नि साँघुरो ढोकादेखि सुरु हुन्छ। नाश हुने मुकुट त पाइहाल्छ नि अहिले। आज जस्तो तपाईँहरू अविवाहित भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँ प्रभुमा उठेर अगाडि उभिएर मञ्चमा सेवकाई गर्नुहोस्, ओ तपाईँलाई मन पराउने, तपाईँमाथि इन्भेस्ट गर्ने, तपाईँलाई गाडी किनिदिने, घर किनिदिने, जीवन बसाल्ने, त्यस्तो सपना देख्ने कति आउँछ आउँछ। तर नाश हुने मुकुटको लागि हामी काम गर्दैछौँ कि अनन्तसम्म रहिरहने मुकुटको लागि काम गर्दैछौँ? त्यो अनन्तको मुकुट चाहिँ कहाँदेखि सुरु हुन्छ भने नि साँघुरो ढोकादेखि भित्र प्रवेश गर्नेदेखि सुरु हुन्छ। सो कतिजना चाहिँ के हुन्छ, साँघुरो ढोकाबाट भित्र पस्छ, निराश हुन्छ, यति साह्रो निराश हुन्छ। किन? किनभने अब उसले त्यहाँ साँघुरो ढोकाभित्र त केही त देख्दैन, यस्तो त्यो कुराले टोक्नु खोज्छ। त्यो साँघुरो बाटोबाट हिँड्दै गर्दाखेरि त्यो खिन्नताले टोक्नु खोज्छ है। त्यो कष्टद्वारा प्रभुले पत्रुसलाई के भन्नुभयो, तिमी त अहिले जानु चाहँदैनौ, अहिले जानु चाहँदैनौ। तर त्यो कष्टद्वारा पावलले कोरिन्थीको मण्डलीलाई पनि त्यही भनेको छ है, हामी चाहिँ कष्टद्वारा, हामी चाहिँ अब ट्रिबुलेसनद्वारा चाहिँ हामी पस्छौँ भनेर उसले कोरिन्थीको मण्डलीलाई सम्झाएको छ है। हामी त्यो ठाउँबाट जान्छौँ, कष्टद्वारा हामी थुप्रोपल्ट जान्छौँ। अनि त्यो ठाउँबाट जाँदै गर्दाखेरि हामीलाई त्यति बेला चाहिँ साह्रो परिरहेको हुन्छ, साह्रो परिरहेको हुन्छ। अब पावलले के भनेको छ भने नि, पावलले यसरी सिकाएको छ, अब त्यो साँघुरो ढोकाबाट पस्दै गर्दाखेरि चाहिँ हामीलाई कष्ट भइरहेको हुन्छ, सजिलो हुँदैन। पत्रुसको लाइफमा स्वर्गदूत देख्दै थियो, पत्रुसको छाया पर्दाखेरि मान्छेहरू निको हुँदै थियो, तर भए पनि कष्ट थियो नि। त्यो स्वर्गदूत उसले देखेको र उसको छायालाई उसले बेचेन नि, बेच्यो उसले? चाहेको भए पत्रुसले सक्थ्यो कि सक्दैन थियो? सक्थ्यो नि, पत्रुसले सक्थ्यो। उसले राम्रो एउटा के भन्नु तरिकालाई अप्नाउन सक्थ्यो, उसको त्यो जुन चाहिँ वरदानलाई उसले बेचिदिन सक्थ्यो। उसको छाया पर्दा मान्छे निको हुने भइहालेको थियो, स्वर्गदूत देख्दैछ, स्वर्गदूतसँग काम गर्ने भइहालेको थियो। किन पिटा खानु, किन धुला खानु? तर त्यो चाहिँ नि किन चाहिँ खाँदै थियो, किन त्यो ठाउँबाट जाँदै थियो भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो क्राउन अफ ग्लोरी, जीवनको मुकुटलाई त्यहाँबाट देख्न थालेको थियो, साँघुरो ढोकाबाट चाहिँ। सो प्रभुलाई विश्वास गर्दाखेरि चाहिँ तपाईँ कुन स्तरमा जिउनुहुन्छ? पाप क्षमा पाएर, पाप क्षमादेखि पाप क्षमा हुँदाखेरि कस्तो हुन्छ? सुख हुन्छ नि, यस्तो सुख हुन्छ पाप क्षमा। त्यहाँदेखि तपाईँको आदत सुध्रियो भने जीवन दामी हुन्छ। जस्तो कि तपाईँ अघि मत्थु थियो, रक्सी खाएर जतासुकै लड्दै हिँड्ने तपाईँ व्यक्ति थियो भने तपाईँ त्यो खानु छोड्यो, अनुहारभरि चोटै चोट, यता पनि फुल्लिएको उता पनि गनाइराखेको है, तपाईँले उद्धार पाए नि, राम्रो मान्छे हुन्छ। राम्रो मान्छे भए तपाईँ सन्तुष्ट हुन्छ नि, हल्का है, सबैले इज्जत गर्छ। कतिजना डराउँछ भने तपाईँ गुन्डा थियो भने कतिजना के हुन्छ, गुन्डाको ब्याकग्राउन्डबाट आएको हुन्छ होइन, डन भन्छ नि उसलाई। अब यो मान्छे त डन है, प्रभुमा त आएको छ तर नचलाइ यसलाई है। त्यो मान्छेले पनि के भन्छ, अलिकति चलाउला जस्तो गऱ्यो भने चाहिँ थाहा छ होला है अतीत, त्यति भनिदिन्छ। एक लाइनले के गर्छ मान्छेहरू, छापछुप्पै हुन्छ, छापछुप्पै हुन्छ। तिमीले मेरो वर्तमान देख्दैछौ, अतीत त बिर्स्यो होला है भन्यो भने मान्छे नि तर्सिहाल्छ। अनि त्यसले पनि उसलाई एक किसिमको विश्राम नै दिइरहेको हुन्छ। तर साँघुरो ढोकाबाट पस्नु भनेको चाहिँ अर्कै लेभल हो, अर्कै लेभल हो त्यो चाहिँ। त्यो साँघुरो ढोकाबाट भित्र पस्दै गर्दाखेरि चाहिँ त्यहाँ पीडा छ, अन्त पावलले के भनेको छ रोमीको किताब 12 अध्यायमा 12:12 के भनेको छ? आशामा आनन्द गर, कष्टमा है के गर, सङ्कष्टमा स्थिर रहो। अब त्यो ठाउँभित्र पस्दै गर्दाखेरि त सङ्कष्ट छ नि त, अब त्यहाँभित्र स्थिरतामा रहनु। अन्त आज नि कतिजना यो ठाउँमा आएर फर्किरहेको छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ ठिक ठाउँमा जाँदै हुनुहुन्थ्यो, तर फेरि तपाईँ फर्केर अब बाहिर गेट बाहिर निस्किसकेको छ, त्यो साँघुरो ढोकाबाट बाहिर निस्किसकेको छ। किनभने त्यो सङ्कष्टमा चाहिँ हामी के रहनुपर्ने थिएछ हजुर? तर अस्थिर हुँदाखेरि चाहिँ हामी निस्क्यौँ त्यहाँबाट। अस्थिर भयो नि, ओहो नहुने रहेछ, नहुने रहेछ। यौना पनि झन्डै स्थिरता हराउला हराउला भएको थियो। तपाईँ नै हुनुहुन्छ कि आउनेवाला, कि हामी अरू कसैलाई पर्ख्यौँ? अस्थिर होला होला भइरहेको थियो। तर प्रभुले भन्नुभयो यौनालाई, भनिदेऊ गएर, गरिबहरूले सुसमाचार सुन्दैछ, अन्धाहरूको आँखा खोलिँदैछ, झ्यालखानमा परेकाहरू स्वतन्त्र हुँदैछ, बन्धुवाईमा परेकाहरू परमेश्वरको प्रसन्नताको वर्षको घोषणा भइरहेको छ। धन्य हो त्यो मानिस जसले मलाई मदेखि चित्त दुखाउँदैन। हेर्नुहोस्, त्यो बाटोमा नि घोर अन्धकार छ नि, घोर अन्धकार, जहाँ चाहिँ तपाईँले केही देख्नुहुन्न प्रभुको। अघि हरियो खर्कमा त दामी देखिरहेको थियो, हरियो खर्क के हो? उद्धार हो नि। तर घोर अन्धकार चाहिँ मुक्ति हो। त्यहाँ चाहिँ के पनि देख्दैन। तर के भन्दैछ? सङ्कष्टमा के रहो? स्थिर रहो। सङ्कष्टमा स्थिर रहो। सो अभियानमा पनि त्यही हो, हामी बढ्दै गरेको हुन्छ प्रभुको कुरासँग। अनि प्रभुको कुरासँग बढ्दै गर्दाखेरि हाम्रो जीवनमा आउँछ त्यस्तो पोइन्ट्सहरू, त्यस्तो टाइम एन्ड सिजन आउँछ जहाँ चाहिँ नि हाम्रो जीवनको स्थिरता हामीले गुमाउँछौँ। अनि त्यति बेला चाहिँ नि थुप्रोजना मान्छे चाहिँ के हुन्छ? पछाडि हट्छ, पछाडि हट्छ। अनि बाइबलमा चाहिँ के भनेर लेखेको छ भने पछाडि हट्नेसँग चाहिँ प्रभु हुनुहुन्न भनेको छ। फेरि पछाडि हट्छ। सो हामीले पाएको चाहिँ इनाम नगुमाउने हो भनेको छ नि। के कुराले पछाडि हट्छ भन्दाखेरि चाहिँ ख्रिस्टको सिद्धान्तमा नरहँदाखेरि चाहिँ हामी पछाडि हट्छौँ। तपाईँले मसँग खोल्नुहोस् त दोस्रो यूहन्ना 1 अध्यायको 6, 7, 8 पदलाई पढौँ न है। त्यहाँ के लेखेको रहेछ? त्यसो भनेर लेखेको छ, उहाँको आज्ञा बमोजिम हिँड्नु नै प्रेम हो। तिमीले सुरुदेखि नै सुनेको आज्ञा यही हो कि तिमीहरूले प्रेमको अनुसरण गर्नुपर्छ, किनकि भ्रममा पार्नेहरू धेरैजना संसारमा आएका छन्, जसले यीशु ख्रीष्ट शरीरमा आउनुभएको हो भन्ने स्वीकार गर्दैनन्। यस्तो व्यक्ति नै छली र ख्रीष्ट विरोधी हो। होसियार रहो, जुन कुराको निम्ति तिमीले काम गरिरहेको छौ त्यो गुमाउने होइन, तर पुरा इनाम पाउने हो। ख्रीष्टको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न। अब ख्रीष्टको सिद्धान्त चाहिँ के छ? ख्रीष्टको सिद्धान्त चाहिँ के रहेछ? प्रभुले के भन्नुहुँदैछ? साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर। त्यो चाहिँ ख्रीष्टको सिद्धान्त हो नि। तर अब तपाईँले त्यो जिउँदै गरेर कहाँ हुन्छ हो, यस्तो गरेर कहाँ हुन्छ हो, संसारमा छ त हो। त्यो चाहिँ भ्रममा पार्ने आत्माहरू हो नि त। दुखिरहेको मान्छेलाई है, चिलाइरहेको बेलामा कनाउने भने जस्तै नि, जहाँ चिलाइरहेको थियो ती कनाउने पाइहाल्यो। अन्त के भयो, त्यो यात्रामा त कहाँ हुन्छ बे, त्यस्तो साह्रो कहाँ हुन्छ, त्यो त कुन चाहिँ जमानामा छौ तिमीहरू भन्न थालिहाल्छ। तर यहाँ मजाले भन्दैछ यूहन्नाले, उहाँको आज्ञा बमोजिम हिँड्नु नै प्रेम हो। उहाँको आज्ञा जे दिएको छ नि त्यही बमोजिम हिँड्नु नै प्रेम हो। That is love. उहाँको आज्ञा बमोजिम हिँड्नु नै प्रेम हो। तिमीले सुरुदेखि सुनेको आज्ञा यही हो कि तिमीहरूले प्रेमको अनुसरण गर्नुपर्छ। You should imitate love. हामीले चाहिँ प्रेमको अनुसरण गर्नुपर्छ। अनि जुन कुराको लागि नै हामीले काम गरिरहेका छौँ, हामीले काम गर्दै गरेको चाहिँ कसको लागि हो भन्दाखेरि चाहिँ जीवनको मुकुट।
त्यसको लागि काम गरेको नि त हामीले, जीवनको मुकुटको लागि काम गरेको। त्यसलाई चाहिँ हामीले गुमाउने हुनु हुँदैन अरे, तर त्यसको चाहिँ पुरा इनाम। तर ख्रिस्टको सिद्धान्तमा नबस्नेहरूसँग चाहिँ अब प्रभु हुनुहुन्न। ख्रिस्टको सिद्धान्तमै बस्नु चाहँदैन। साँघुरो ढोकाबाट पस्नेहरूलाई पनि कतिजनाले के गर्दैछ, बाहिर पनि निकालिदिँदैछ। के भनेको छ परमेश्वरको वचनले? दोस्रो पत्रुस 2 अध्यायको 19 अनि 20 पदमा, तिनीहरू आफै अधार्मिकताको के छ, दास बनेको छ। आफै नै दासत्वमा छ, अरूहरूलाई चाहिँ स्वतन्त्रता दिलाइदिने के गर्दैछ, प्रतिज्ञा गर्छ। आफै पापको दास छ, अर्को मान्छेलाई चाहिँ स्वतन्त्रता दिलाइदिने प्रतिज्ञा गर्छ। वचनले के भन्दैछ, उनीहरू चाहिँ पापको दासहरू हुन्। उनीहरूको आँखा चाहिँ यति साह्रो अभिलाषाले भरिरहेको छ। सो साँघुरो ढोकाबाट भित्र पस्दै थियो, भित्र पस्दै थियो, पसेर निकै पर पुगिसकेको थियो, तर ऊ गलिरहेको छ नि, ऊ गलिरहेको छ। त्यति बेला चाहिँ अब आशामा आनन्द गर्नुपर्छ हामी चाहिँ। रिजोइस इन होप भनेको छ। सो आशामा, कुन चाहिँ आशा भन्दाखेरि पत्रुसले भनेको छ, पहिलो पत्रुस 1 अध्यायको 13, उहाँ प्रकट हुनु हुँदाखेरि ल्याइने आशामा। प्रभु जुन चाहिँ प्रकट, प्रभु जब प्रकट हुनुहुन्छ नि, यति साह्रो ठुलो कुराहरू हाम्रो लागि राखिएको छ नि त, राखिएको छ। त्यसमा चाहिँ आनन्द गर्नु भन्दैछ। अनि यति साह्रो बेसी खिन्नतालाई त्यो साँघुरो बाटोबाट भित्र पस्दै गर्दाखेरि चाहिँ नि तपाईँले खिन्नतालाई अनुभव गर्छ है, खिन्नतालाई अनुभव गर्छ। अन्त त के भन्दैछ पावलले, तपाईँले खोल्नुहोस् त मसँग रोमी 12:12, मैले त्यो कुरालाई एक्सप्लेन गर्दैछु अलिकति। रोमी 12:12 यसो भनेर लेखेको छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर। सङ्कष्टमा चाहिँ के गर्नु अरे? धैर्य धारण गर्नु। भन्नु त सङ्कष्ट आउँछ नि त। प्रभुले के भन्नुभएको छ? तिमीहरूलाई संसारमा के हुन्छ? सङ्कष्ट हुन्छ। You will have tribulation in this world. प्रभुले भन्नुभयो संसारमा तिमीहरूलाई सङ्कष्ट हुन्छ, तर त्यो सङ्कष्टमा चाहिँ हामी के गर्नुपर्छ? धैर्य धारण गर्नुपर्छ। धैर्य धारण। सो कस्तो खालके हुन्छ भन्दाखेरि चाहिँ तीको ती साँघुरो ढोकाबाट नपस्ने मान्छे चाहिँ तपाईँको छेउमा भट्टाभट सफल भएको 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 छ। तर तपाईँ प्रभुलाई विश्वास गर्ने मान्छेको जीवनमा चाहिँ सङ्कष्ट आएको आएको छ। अन्त त पावलले के भनेको छ? रोमी 8:35 के भनेको छ? के कुराले चाहिँ हामीलाई ख्रिस्टको प्रेमदेखि अलग गर्छ? त्यो प्रेम भनेको चाहिँ के रहेछ? उहाँको आज्ञा बमोजिम हिँड्नु चाहिँ के रहेछ? प्रेम। अघि पहिलो दोस्रो यूहन्ना 1:6 पढ्यो, उहाँको आज्ञा बमोजिम हिँड्नु नै प्रेम हो। सो के कुराले चाहिँ हामीलाई उहाँको आज्ञा बमोजिम हिँड्नुदेखि अलग गर्छ? अर्को शब्दमा भन्नु। अनि उसले भन्दैछ के सङ्कष्टले भन्दैछ। सङ्कष्ट त आइपर्छ नि। सो त्यो सङ्कष्ट आइपर्दाखेरि के गर्छ मान्छेले? के भन्छ? ओ मेरो त लाइफमा सङ्कष्ट आयो नि, म व्यभिचारमा पो लडिदिन्छ। के भन्छ? म त विक भएँ नि, मेरो पनि त कमजोरीहरू छ, मेरो पनि त जीवनमा चाहनाहरू छ, म इन्सिक्योर भएँ नि, म अफेन्डेड भएँ नि, है। तर के त्यही हो कारण प्रभुको आज्ञालाई मान्नुदेखि? तपाईँ गलिराख्नु भएको छ है। गलिराखेको बेलामा त इजरायलीहरूको बिचमा उनीहरू जब सितिममा पुगेको थियो त्यति बेला को आएको थियो? मोआबी स्त्रीहरू आयो नि। अनि उनीहरूको अल्टरसँग जोडिदिएको छ, उनीहरूको वेदीसँग जोडिदियो। अहिले हामीले वेदीको कुरालाई सिक्दैछौँ। सो गलिराखेको बेलामा नि, आजको दिन पनि त्यही हो, जब हामी गलिरहेको हुन्छ, थाकिरहेको हुन्छौँ, शत्रुले बुझ्छ यिनीहरू गलिरहेको बेलामा चाहिँ यिनीहरूलाई आक्रमण गर्नुपर्छ। एभ्री टाइम नि तपाईँले बाइबलमा हेर्नु भने इजरायलीहरूलाई गलिरहेको बेलामा अचम्म अचम्म प्रकारले आक्रमण गरेको छ। जस्तो कि रपिदिममा हामीले प्रस्थानको किताब 17 अध्यायमा गएर पढ्यो भने नि, जब इजरायलीहरू रपिदिममा पुगे नि, रपिदिम भनेको चाहिँ विश्रामको ठाउँ थियो वास्तवमा। तर त्यो ठाउँमा चाहिँ को बस्थ्यो भन्दाखेरि चाहिँ अमालेकीहरू बस्थ्यो। सो अमालेकीहरूले चाहिँ उनीहरूलाई आक्रमण गर्यो रपिदिममा। किन आक्रमण गर्नु सक्यो भन्दाखेरि चाहिँ रपिदिम जो विश्रामको ठाउँ थियो त्यो चाहिँ उनीहरूले मस्सा र मरिबा बनाइदिएको थियो। अनि त्यो आक्रमण गर्दै गर्दाखेरि उनीहरूमाथि आइलाग्यो। उनीहरू गलेको बेलामा, उनीहरू थाकेको बेलामा, अमालेकीको स्ट्राटेजी नै त्यही हो। यिनीहरूको रणनीति चाहिँ के छ भन्नुहोस् त, जब तपाईँ गलिरहेको हुन्छ नि जीवनमा, त्यसले तपाईँको जीवनमा आक्रमण गर्छ। तर नि तरवारले गर्दैन। आजको दिनमा हेर्नुहोस् त, तरवारले गर्दैन, उसले सफलताले आक्रमण गरिदिन्छ। तर त्यति बेला त उनीहरूलाई त अब तरवारले नै खेदे नि, आजको दिनमा त्यसरी खेद्दैन। किनभने प्रभुले चाहिँ हामीलाई के चुज गर्नु भन्नुभएको छ? साँघुरो ढोका चुज गर्नुभएको छ। अब त्यहाँ पनि छ, साँघुरो ढोकाभित्र पसेपछि चाहिँ अब एकदम सुरक्षा भन्ने छैन, ती सधैँ छ, जतासुकै त्यो आक्रमण गरेको गरेको गर्छ, त्यसले छोड्दै छोड्दैन। सो के गर्छ तिनीहरूले? तिनीहरूले आक्रमण गर्ने तिनीहरूको रणनीति बनाइरहेको हुन्छ। अब प्रस्थान 17 अध्यायमा चाहिँ उनीहरू यति साह्रो गलेर पुगेको थियो, यति साह्रो उनीहरू थाकेर पुगेको छ। यसरी लेखेको छ, इजरायलको सारा समुदाय सिनको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँमा यात्रा गरेर रपिदिममा आइपुगे। अब यो रपिदिम र सिन, रपिदिम चाहिँ कहाँ थिएछ? सिन। अब सिन भनेको पनि त्यही ठाउँ हो, सितिमकै ठाउँ हो, फेरि त्यही ठाउँ हो। सो रपिदिम पनि त्यही हुन्छ। रपिदिम भनेको विश्रामको ठाउँ। अनि के भयो अब? पानी थिएन। गलिरहेको बेलामा, थाकिरहेको बेलामा है, तपाईँ गलेर आइरहेको बेलामा, खाना खाने बेलामा है, खानै सक्यो भने कस्तो हुन्छ हजुर? त्यति बेला रोटीले मात्र मानिस बाँच्दैन भनेर गीत गाउनु मनपर्छ? मन पर्दैन नि। म त पहिला पुरा रिसाउँथेँ, भोक लाग्यो कि रिस उठ्थ्यो। भोक लागेर चाहिँ नि खाना चाहिँ छेउमा छैन भने रिस उठिहाल्थ्यो, पुरा रिसाउँथेँ म। त्यति बेला चाहिँ नि त्यो गीत गाउनु मन पर्दैन, रोटीले मात्र बाँच्दैन। अगाएको बेला मात्रै गीत गाउनुपर्छ। त्यो चाहिँ माउथ फ्रेसनर जस्तै लाग्छ हामीलाई, खाइसकेर लास्टमा खान्छ नि कि त डिजर्ट जस्तै होइन। एनिवेज, अब यहाँ के गर्दैछ, उनीहरू मोसासँग रिसायो, गलेर आएको छ। त्यहाँदेखि के भयो, परमेश्वरले चट्टानको पानी पियाउनु पनि भयो। अब त्यो ठाउँको नाम मस्सा र मरिबा पनि राखियो। त्यसको बादमा नि अमालेकीहरू आएको छ 8 पदमा। अनि यसो भनेर लेखेको छ, तब अमालेकीहरू आएर, 8 पदमा हेर्नुहोस् है, अमालेकीहरू आएर रपिदिममा इजरायलीहरूमाथि आक्रमण गरे। अनि मोसाले यहोशूलाई भने, हाम्रो निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ, भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। सो यो उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ नि, अमालेकीहरू चाहिँ यस्तो गलेको बेलामा, यस्तो सरी इजरायलीहरू यस्तो गलेको बेलामा, यस्तो थाकेको बेलामा चाहिँ को आयो? अमालेकी। अमालेकी भनेको चाहिँ के छ? डुवलर्स अफ the valley, बेसीमा बस्नेहरू, बेसीमा, भ्यालीमा, ऊ माथि डाँडामा पनि छैन, तल खोँचमा पनि छैन, बेसीमा छ एकदमै। हो, त्यो एनिमी आउँछ। अब योपालि चाहिँ उनीहरूले यो सिनको जङ्गलमा यसरी आक्रमण गरेको छ। अब यो सिनको जङ्गलमा त्यही सितिम नै पर्थ्यो त्यो पनि। अब यही सिन चाहिँ 25 अध्यायमा आउँदै गर्दाखेरि डिफ्रेन्ट भएको छ है। लेवीको किताब 25 अध्यायमा, सरी 25 होइन, गन्तीको किताब 25मा, लेवीमा होइन। सो फेरि अब यसो भनेर लेखेको छ, इजरायलीहरू सितिममा हुँदा मानिसहरूले मोआबका छोरीहरूसँग व्यभिचार गर्न लागे। उनीहरूकै सात सिमानाहरू हो। तर अब यहाँ चाहिँ के गर्यो, केसँग आयो भन्दाखेरि चाहिँ व्यभिचारसँग आयो। किनभने अस्ति आउँदाखेरि चाहिँ उनीहरू गलेको थियो, कमजोर थियो, लडाइँ साह्रै सिकेको थिएन। This was the first अमालेकीहरूसँग लडेको लडाइँ चाहिँ इजरायलीहरूको पहिलो लडन्त थियो। तर अब चाहिँ धेरै अनुभवी भइसकेको थियो उनीहरू। सुन्नुहोस् है, तपाईँको नि, तपाईँ जब पहिलो पहिलो लडन्त हुन्छ नि, त्यति बेला तपाईँलाई किन्दैन, शत्रुले तपाईँलाई दाम हाल्दैन।
किन भन्नुहोस् त, तपाईँलाई धम्काएरै जित्ने कोसिस गर्छ। तर जब तपाईँ जितेर लडाका भइसकेको हुन्छ नि, त्यहाँदेखि चाहिँ it will put price on you, तपाईँमाथि मूल्य हाल्छ, मूल्य हाल्छ। अब सेवकाईकै क्षेत्रमा हेरौँ न हामी है, भर्खर भर्खर तपाईँ उठ्दैछ भने कसले तपाईँलाई चिन्छ? चिन्दैन नि। तर तपाईँ अलिकति फेमस भयो, नाम चलेपछि तपाईँको पहिचान बढ्यो नि त। त्यो सङ्घर्षको फेजमा जब तपाईँ फाटेको जुत्ता लगाएर हिँड्दै थियो है, त्यो सुरुवाललाई तन्काउँदै टेलरकोमा लाँदै तन्काउँदै हिँडिरहेको थियो, एडजस्टमेन्ट गर्दै लुगा लगाउँदै हिँड्थ्यो, त्यति बेला कसले चिन्थ्यो? कसैले पनि चिन्दैन थियो। तर जब तपाईँको स्तर बढ्नु थाल्छ नि, त्यहाँदेखि चाहिँ के हुन्छ, तपाईँको भ्याल्यु बढ्यो नि, भ्याल्यु बढ्यो। अब व्यभिचार चाहिँ नयाँ करारमा केलाई भनेको छ है? संसारसँगको मित्रतालाई पनि व्यभिचार भनेको छ। तपाईँको अनोइन्टिङलाई किन्ने कोसिस गर्छ। शत्रुलाई थाहा छ तपाईँको अनोइन्टिङ। अन्त त बाइबलले नै हामीलाई के भनेको छ, तिम्रो बुलावट अनुसारको चुनाव गर। त्यो अनोइन्टिङलाई किनिदियो भनेपछि चाहिँ के हुन्छ नि, त्यहाँदेखि त्यो मान्छे जुन ठाउँमा ऊ इफेक्टिभ हुन्थ्यो त्यो ठाउँबाट नै उब्काइदिन्छ नि त उसलाई। तपाईँको अभिषेकलाई किनिदियो भने चाहिँ तपाईँको जुन ठाउँमा प्रभाव छ, आज मेरो प्रभाव कहाँ छ भन्नुहोस् त? यो शिक्षाको ठाउँमा प्रभुले हामीलाई दिनुभएको समय र सिमाना मेरो जातिमाथि छ नि। यो अनोइन्टिङलाई किनिदियो भने मलाई लगेर कुनै देशमा राख्दैन, लु एकदम दामी घरको साथ, दामी गाडीको साथ, तर म मेरो जातिलाई रिच आउट गर्ने एरिया चाहिँ सधैँको लागि ठ्याप्पै बन्नुहुन्छ। सकिएको नि, सकिएको। अन्त त के हुन्छ, यो अगाडिको स्टेजको चाहिँ डरलाग्दो हो सेवकाई, कस्तो राम्रो आराधना गर्ने हुन्छ, आराधना गर्ने आराधक त कहाँ हराउँछ हराउँछ अचानक। कस्तो, किन उसले चुनावलाई गर्नु जानेन नि, उसले चुनाव गर्नु जानेको भए चाहिँ नि ऊ चाहिँ मोसाले जस्तै चुनाव गर्थ्यो। मिश्र देशको खजाना भन्दाखेरि चाहिँ आफ्नो मान्छेहरूसँग नम्र भएर बस्ने चुनाव गर्थ्यो। तर के चुनाव गर्दैछ भन्नुहोस् त? त्यो खजानाले यस्तो यस्तो लट्टाइदिन्छ, साँपलाई नै सपेराले लट्टाइदिए जस्तै यस्तो त्यसको धुनमा यस्तो लट्टाइदिन्छ, ट्याप्पै पक्रेर अनोइन्टिङ। तपाईँ पापमा गिर्नु परेन, तपाईँ पापमा लडेन, व्यभिचारमा पनि लडेन, के पनि भएन, तर साँघुरो ढोकाबाट तपाईँलाई तानेर फुत्तै बाहिर निकालिदियो। अनि अब चाहिँ म्याक्सिमम् चान्सेस छ, म्याक्सिमम् चान्सेस छ। त्यसरी त आज मान्छेले सेवकाई हराइरहेको छ, त्यसरी त आज मान्छेले नि आफ्नो बुलावटलाई हराइरहेको छ। कहाँ बुलावट थियो, उसले अचानक विदेश जाने मौका पायो। है, म एक दिन नि मेरो आफ्नै अनुभव तपाईँलाई सेयर गर्छु। प्रभुले जब मलाई सेवकाईमा भर्खर म उत्रेको थिएँ, त्यति बेला नि एक दिन मेरो अफिसमा नि एकजना भाइ आयो। अब अफिस पनि के भन्नु, तर अब ओके अफिस नै भनिदिन्छु, अफिस त थिएन कुनै हिसाबले पनि। तर त्यो भाइ आयो अनि उसले मलाई काम माग्यो। छक्कै परेँ म, है आफ्नो त केही छैन, मैले उसलाई कसरी काम दिनु है। अन्त उसले मलाई के भन्यो, होइन दाजु तपाईँले मलाई केही पनि दिनु पर्दैन है, सिन्स तपाईँले पनि प्रभुको काम गर्नु हुँदो रहेछ, म पनि तपाईँलाई हेल्प गर्न चाहन्छु, म पनि तपाईँसँग उभिन चाहन्छु। छक्कै परेँ म त्यस्तो कुरा अब सुन्दाखेरि है, हुन्छ भने। त्यहाँदेखि त्यो मान्छे चाहिँ यति साह्रो राम्रो डिटिपी गर्ने, डेस्कटप पब्लिसिङ भन्छ त्यसलाई, एकदम सिपालु केही कुरालाई। सो म चाहिँ ग्राफिक डिजाइन गर्थेँ, अन्त उसले त्यो ग्राफिक पनि एकैछिनमा सिक्ने आएर सघाउँथ्यो भने एकदम प्रार्थनाको एकदम प्रार्थनासहित बस्थ्यो। मजा लाग्थ्यो मलाई उसलाई देखेर नि, म एन्करेज हुन्थेँ, प्रभु धन्यवाद तपाईँले दिनुभएको सहकर्मी भनेर। त्यहाँदेखि त्यो भएको एक महिना बादमा त्यो भाइ हरायो, कहाँ हरायो हरायो थाहै भएन। अचानक घर गयो, घर जान्छु भनेर, अनि घर गइसकेपछि हरायो। त्यहाँदेखि त्यो भाइले मलाई 3-4 वर्ष बाद फोन गरे है, अनि उसले मलाई के भने, दाजु म चाहिँ संसारको यो देशमा छु। मलाई खुसी लाग्यो उसको आवाजलाई सुनिकन है। भाइ के गर्दैछौ, प्रभुको काम गर्दैछौ तिमी? होइन दाजु यहाँ त पुरा व्यस्त छु म, त्यस्तो भ्याउँदै भ्याउँदिनँ, अब म सेटल्ड हुँदैछु। अब म उसको लाइफलाई लिएर मैले केही भन्न सक्दिनँ, I can't जज, उसको चुनाव हो। तर नमजा लाग्यो, उसकोमा एउटा अनोइन्टिङ थियो, तर त्यो अनोइन्टिङलाई कसैले किन्दैछ, किनभने ट्यालेन्टेड पनि थियो नि त, उसकोमा वरदान पनि थियो नि त, किन्दैछ।
ऊ सेटल भइरहेको संसारको कुन चाहिँ देशमा छ, भयङ्कर देशमा, अब नाम नभनौँ होला है, तर अनोइन्टिङ चाहिँ मर्यो, अभिषेक चाहिँ मर्यो। शत्रुले नि त्यसरी हामी जब साँघुरो बाटोबाट हिँड्ने चुनाव गर्दैन नि, फराकिलो बाटोमा चाहिँ नि तपाईँको अभिषेक बाङबुङ हुन्छ, भत्ताबुङै हुन्छ। अन्त त प्रभुले के भन्नुभएको छ हामीलाई, एसाउको मार्गमा नहिँड्नु भनेको छ नि। एक टुक्रा रोटीको लागि आफ्नो ज्येष्ठ अधिकार बेच्ने तिनजनाको मार्गमा चाहिँ हामीलाई नहिँड्नु भनेर सिकाएको छ, कैनको, बालमको र एसाउको। किन भन्नुहोस् त? They sold their birthright. They sold their birthright. सुन्नुहोस् भाइ बहिनीहरू, मूल्य हाल्ने आउँछ धेरैजना। पवित्रता यस्तो एट्र्याक्टिभ हुन्छ नि त, स्वर्गीय कुराहरू सबै दामी हुन्छ। स्वर्गीय वरदान कस्तो हुन्छ? एट्र्याक्टिभ हुन्छ। यति साह्रो तपाईँ पवित्र जीवन जिउनुहोस्, तपाईँको अनुहारबाट नै ज्योति झल्किन थाल्छ नि, थाल्छ। मान्छेले निन्दा गर्दै गरेको हुन्छ कि त्यो चाहिँ आरिसले हो बेसी चाहिँ, तर निन्दा नगर्ने अर्को दल छ जसले चाहिँ किनिदिन्छ, फेरि थाहा नपाइकन किनिदिन्छ, सोल्ड, बिकाउ। त्यो साँघुरो ढोकाबाट भित्र पस्दै थियो नि यिनीहरू है। अघि फर्स्टमा चाहिँ के गर्यो, हेपेर धुलाइदिन आएको थियो र जित्यो इजरायलीहरूले। अर्को यिनीहरूलाई लडाइँ गरेर चाहिँ जित्नु सक्दैन। उनीहरूले कुन चाहिँ स्ट्राटेजी अप्नायो मोआबीले? श्रापको। लाग्यो? लागेन, श्राप पनि लागेन। तर उनीहरूको अगाडि नै एउटा ठक्कर लाग्ने ठेउको राखिदियो। हो, गलिरहेको बेलामा, थाकिरहेको बेलामा चाहिँ नि उनीहरूलाई अफर गरिदियो। अन्त के भन्छ मान्छेले, आज थुप्रो सेवकहरू बेविचारमा लडिरहेको छ नि, अनि तिमी किन लड्यौ भन्यो भने चाहिँ नि के भन्छ उसले, म एकदम गलेको थिएँ, म एकदमै थाकेको थिएँ। हो नि, यो बाटो हिँड्दाखेरि गल्छ, एकदमै थाक्छ। तर हाम्रो बल चाहिँ कहाँबाट आउनुपर्छ? कहाँबाट चाहिँ? अघि हामीले रोमी किताब 12को 12मा पढ्यो नि होइन, कहाँबाट आउनुपर्ने रहेछ? आशामा आनन्द गर्नुपर्छ। त्यति बेला चाहिँ त्यो आशाको आनन्दले चाहिँ हामीलाई फेरि के गर्छ? हाम्रो बललाई रिन्यू गर्छ। त्यसलाई चाहिँ यशैयाको किताब 40 अध्यायमा के भनेको छ? जसले परमेश्वरलाई पर्खिन्छ उनीहरूले आफ्नो बललाई के गर्छ? नयाँ बनाउँछ। त्यो चाहिँ के हो? आशामा आनन्द गर्नु है, आशामा आनन्द गर्नु, सङ्कष्टमा के गर्नु? स्थिर रहनु। तर आशामा आनन्द गरेन भने चाहिँ नि अब के हुन्छ भने आनन्द चाहिँ अर्कै कुरामा हुन्छ। आशामा छैन आनन्द, तर आनन्द अर्कै कुरामा छ। हेर्नुहोस् है। सो हाम्रो कुराहरू चाहिँ नि सही सही ठाउँमा हुनुपर्छ। आशामा आनन्द गर्नु जानेनौँ, आशामा आनन्द गर्नु सिकेनौँ भने चाहिँ हामी चाहिँ अरू कुराहरूमा आनन्द गर्दै गरेका हुन्छौँ। सो यो कुरालाई चाहिँ नि चर्च हामीले बुझ्नुपर्छ। सो उद्धार भनेको चाहिँ नि जस्ट गुड लिभिङ मात्रै होइन, पापको क्षमा भनेको चाहिँ जस्ट गुड लिभिङ मात्रै होइन, तर त्यहाँदेखि चाहिँ त्यो मुकुट प्रभुले भन्नुभयो, म मरेको थिएँ हेर म जिउँदो भएको छु। I was dead and I'm alive. अनि त्यो जीवनसँग चाहिँ मुकुटहरू जोडेको छ। यस्तो मुकुटहरू जो चाहिँ अविनाशी हो, अविनाशी। सो अब त्यही कुरालाई लिएर, यही वचनलाई लिएर कतिजनाले व्यायाम गरिरहेको छ, एकदम सेवकाई सफल बनाउनुपर्छ, हाम्रो चर्च चाहिँ ठुलो हुनुपर्छ, हाम्रो नाम चाहिँ ठुलो हुनुपर्छ, हामी चाहिँ भयङ्कर मण्डली है, त्यस्तो भइरहेको छ। तर अविनाशीको लागि होइन, विनाशी मुकुटको लागि काम गरिरहेको छ। यसरी भन्दैछ पहिलो कोरिन्थी 9 अध्यायको 24देखि पढौँ हामी। पहिलो कोरिन्थी 9 अध्यायको 24देखि पढौँ। त्यहाँ के लेखेको छ हेर्नुहोस् त। पहिलो कोरिन्थी 9 अध्यायको 24 पद सबैजनाले खोल्नुहोस् ल। पहिलो कोरिन्थी 9 अध्यायको 24 पद यसरी लेखेको रहेछ, के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू चाहिँ नष्ट भएर जाने मुकुटको लागि यसो गर्छ। आत्मसंयमी त छ, तर केसको लागि त्यो आत्मसंयमको फललाई चलाउँदैछ उसले? हजुर, नष्ट भएर जाने मुकुटको लागि। संसारमा सेटल्ड लाइफ दिन्छ तपाईँलाई। तपाईँ नि पवित्र जीवन जिउनुहोस् न, तर नष्ट भएर जाने मुकुटको लागि मात्रै जिउनुहोस् न। है, संसारमा चाहिँ भयङ्कर हुन्छ, भयङ्कर हुन्छ। तर के हुन्छ भने एक दिन त्यो मुकुट नष्ट भएर जान्छ, सकिन्छ। जब त्यो मान्छे मर्छ नि, सबै सकिन्छ। किनभने उसले केसको लागि काम गर्दै थियो? नष्ट भएर जाने मुकुटको लागि काम गर्दै थियो। तर यहाँ त्यसको बादमा भन्दैछ त्यहाँ चाहिँ, तर हामी चाहिँ नि, तिनीहरू चाहिँ नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छ, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्छौँ। किन चाहिँ साँघुरो ढोकाबाट भित्र पस्दैछ त्यो मान्छे? नष्ट हुने मुकुट चाहिँ कहाँसम्म पाउँछ? साँघुरो ढोकाको बाहिरसम्म पाइहाल्छ। तर त्यहाँदेखि अविनाशी चाहियो भने चाहिँ कहाँबाट जानु पर्यो? भित्र जानु पर्यो, त्यहाँबाट भित्र। अन्त त्यो भित्र जाँदै गर्दाखेरि त नि चुनाव गलत छ तपाईँको लाइफको, बोलावट अनुसारको चुनाव छैन भने त त्यसले तानेर ल्याइदिन्छ। किन? अघि चाहिँ उसले चाहिँ के सम्झिरहेको थियो? अनन्तको मुकुट पनि अहिले पाइहाल्छ, यही पृथ्वीमै पाइहाल्छ। पाउँदैन नि। पहिलो कोरिन्थी 15:19 के भनेको छ? यो संसारसम्म मात्रै हाम्रो आशा छ भने त हामी जस्तो दुःखी कोही हुँदैन। अन्त त त्यो मान्छेहरू एकदम दुखित हुन्छ, यति साह्रो दुखित हुन्छ। किनभने उसले के सम्झिरहेको थियो? मुकुट त अहिले पाइहाल्छ सम्झेको त पाउनु छैन। यत्रो हिँडिसक्यो, 20 वर्ष हिँडिसक्यो, पाउनु छैन। 25 वर्ष दारी फुरिसक्यो, है, पाउनु छैन। अर्कोले चाहिँ यहाँ भट्टाभट पाएको पाएको छ, फराकिलोमा हिँड्नेले चाहिँ भट्टाभट, उसलाई पीडा पनि हुँदैन, उसलाई दुःख पनि हुँदैन, है, स्वर्गमा बसेर बोलेको जत्तिकै बोल्छ भनेर आसापले भन्यो, है, उसलाई त केही पनि भएन। तर परमेश्वरको वचनले चाहिँ हरेक बिहान मलाई नै चेतावनी दिन्छ, वचन मान्नेलाई नै चेतावनी दिइरहेको छ। कुन चाहिँ मुकुटको लागि हामी काम गर्दैछौँ? What are we working for? केसको लागि चाहिँ हामी काम गर्दैछौँ? सो बाइबलले भन्दैछ तिनीहरू चाहिँ नाश हुने मुकुटको लागि काम गर्दैछ, तर हामी चाहिँ अविनाशी। अब पहिलो कोरिन्थी 15:19 खोलौँ त, योमा हामीले पढिरहेको वचन हो, तर भए पनि एकपल्ट पढौँ। अब यहाँ के भन्दैछ? त्यो जुन चाहिँ मुकुट छ नि, हामीले यही पृथ्वीमा पाउने कोसिस गर्यो भने चाहिँ हामी किन यहाँ भन्दैछ, यस जीवनको लागि मात्रै ख्रिस्टमा हामीले आशा राखेको छ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। उसले चाहिँ कहाँसम्म आशा गरेको छ? यही जीवनसम्म मात्रै, यहीँ पाइहाल्छ, यहीँ भइहाल्छ। अन्त ऊ सबै मानिसहरूभन्दा के छ? बढी दयनीय छ, बढी दयनीय छ। त्यो चाहिँ के हो भन्नुहोस् त? नाश हुने मुकुट हो, नाश हुने मुकुट। सो उसले आशिष केलाई सम्झिन्छ? आशिष यहाँ संसारमा आएको उपलब्धिहरू। आज यो उपलब्धि छ नि हाम्रो जीवनमा, यो चाहिँ आशिषभन्दा पनि बेसी हतियार हो, टुल्सहरू मात्रै हो। यो भवनमा हामी छौँ, यो भवन एउटा हतियार हो, परमेश्वरको काम गर्ने एउटा हतियार हो। यो ग्याजेट्सहरू छ नि, यो चाहिँ काम गर्ने के एउटा हतियार। यसलाई चाहिँ हामी आशिष, है, हाम्रोमा आउनुहोस् न कस्तो दामी साउन्ड सिस्टम छ, हामीमा आउनुहोस् न कस्तो दामी रुम छ, कस्तो आशिष पाएको छ हामी देखाउँछौँ। होइन, यो त हतियार हो, हतियार। यो हतियारले चाहिँ हामीले के गर्नुपर्छ? खन्नुपर्छ। खन्ने काँटा जस्तै हो, पानी हाल्ने पाइप जस्तै हो, है, परसम्म पानी हाल्ने पिचकारी जस्तै हो, त्यस्तो मात्रै हो, है, खनेर छिट्टो छिट्टो बिउ छर्ने ट्र्याक्टर जस्तै हो, त्यति मात्रै हो। अब त्यो ट्र्याक्टरलाई चाहिँ किसानले घमण्ड गरेर बसेको बसेको चलाउँदै चलाएन बारीमा भने त के हुन्छ अन्त? फल फल्छ ट्र्याक्टर राखेर? फल्दैन नि। We have to bring to use. तर तपाईँकोमा ट्र्याक्टर छैन होला नि, गोरु गाडी छ होला, हलो छ होला, तर तपाईँको खेत पनि त्यत्रै छ नि त।
तपाईँको खेत पनि त्यत्रै छ। अब तपाईँ बुझ्यो भने चाहिँ के हुन्छ, तपाईँले त्यो खेतलाई जोत्छ, जोत्छ, you will use that tool. अनि के हुन्छ, एक दिन हामी फसलको कटनी गर्छौँ। तर यहीँसम्म मात्रै हुन्छ नि, हामी भन्छौँ ओ म पनि आइपुगेँ नि यो देशमा। मलाई एक दिन अर्को मान्छेले फोन गरेको थियो, त्यस्तै है, अमेरिकाबाट फोन गरेको थियो। उसले के भने, ओ अमेरिका म चिन्नु न जान्नु, कहाँबाट नम्बर पाएछ थाहा छैन है, मेरो नाम फलानु हो। ए हजुर भने, हजुर भन्नुहोस् न त, प्रार्थनाको लागि पो छ होला भनेको त होइन, अमेरिकामा आएर सेटल भयो नि म अरे। ए हजुर भने, के भन्नु अब, त्यो भन्नुको लागि फोन गरेको रहेछ उसले। हजुर भने, के भन्नु अन्त अब है, यत्रो मुटुको धड्कन पठाइदिउँ कि जस्तो लाग्यो, टुक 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 हुँदैन। तर त्यो चाहिँ एकदम लभ गरेर, मलाई चाहिँ डर लागेर नि, डर लागेर धड्किने छैन रहेछ त्यस्तो चाहिँ। कतिपल्ट हामी चाहिँ त्यस्तो सम्झिन्छ, म सफलतामा आइपुगेँ नि है, ओ मैले यो डिग्री हासिल गरेँ नि है, अबदेखि मलाई बोलाउँदै गर्दाखेरि नामले नबोलाऊ है, पहिला डिग्रीलाई भन, त्यहाँदेखि मात्रै म हजुर भन्छु है। थिएन प्रेरितहरूको त्यस्तो केही पनि थिएन, प्रेरितहरूको त्यस्तो केही पनि थिएन। प्रभुले के भन्नुभयो, म चाहिँ तिमीहरूलाई मेरो मित्र भन्छु, I call you my friend भनेको छ, म त तिमीहरूलाई मित्र भन्दैछु। होइन भने चाहिँ हामी चाहिँ नि त्यसलाई नै सबै कुरा सम्झिन्छौँ। अनि बाइबलले चाहिँ भन्दैछ, यस जीवनको लागि मात्रै ख्रिस्टमा हामीले आशा राखेका छौँ भने हामी सबै मानिसहरूभन्दा दयनीय हुन्छ। कतिपल्ट नि परमेश्वरले मान्छेलाई नि ओहदामा पुऱ्याउनुहुन्छ, माथि ठुलो ओहदामा परमेश्वरको काम गर्नुको लागि पुऱ्याउनु भएको हुन्छ। तर त्यो ओहदा चाहिँ नि उसले के सम्झिन्छ, ऊ चर्चमा गएर बस्यो भने नि सबैभन्दा फर्स्ट बेन्चमा बस्नुको लागि दिएको जस्तो सम्झिन्छ। तर त्यो ठाउँबाट नि उसले ख्रिस्टको देहलाई आशिष पुऱ्याउन सक्ने थियो। केही पुऱ्याउँदैन, केही पुऱ्याउँदैन। बरुभन्दा उसलाई गएर धुप बाल्दा बाल्दा हुन्छ। किन बाल्नु अन्त, त्यस्तो कहाँ फुर्सद छ मान्छेकोमा? एक दिन त तोडाको हिसाब माग्नुहुन्छ नि त प्रभुले। त मैले पत्रुसको कन्टेक्स्टमा भन्दैछु तपाईँलाई आज है। पत्रुस कहाँ पुगेछ? जुन ठाउँमा जानु चाहँदैन थियो त्यही ठाउँमा पुग्यो। तर त्यो ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ नि उसले यस्तो कुराहरूलाई देख्यो जुन कुरालाई चाहिँ उसले कहिले पनि देखेको थिएन। त्यो ठाउँदेखि चाहिँ नि जीवनको मुकुटलाई देख्न थाल्छ मान्छेले, जीवनको मुकुटलाई। सो आज तपाईँहरू जतिजना प्रभुमा बढ्दै हुनुहुन्छ है, यस्तो खिन्नताको ठाउँमा साँघुरो ढोकाबाट भित्र पस्दै गर्दाखेरि नि नअड्किनुहोस्। तपाईँलाई त्यही भन्न चाहन्छु, just keep on moving. Every time उडेर जानु सक्दैन। त्यसले गर्दा यशैयाको किताबले के भनेको छ, नवीन सामर्थ्य पाउनेहरू चिल जस्तै उड्छ भनेको छ। त्यहाँदेखि के भनेको छ, दगुरेर जान्छ भनेको छ। त्यसको बादमा हिँडेर पनि जान्छ। एभ्री टाइम उड्ने एक्सपिरियन्स हुँदैन, दगुर्ने पनि हुन्छ, हिँडेर जाने एक्सपिरियन्स पनि हुन्छ। सो त्यो कुरालाई चाहिँ हामीले कसरी हेर्दैछौँ, त्यो कुरालाई चाहिँ हामीले कसरी हेर्दैछौँ? बुझेन भन्ने चाहिँ नि हामी कस्तो लाग्छ, ओहो यो साँघुरो ढोकाबाट त साँघुरो ढोका हिँडिरहेको बेलामा आउँछ मिस्टर वाइज आइहाल्छ है, मिस्टर लिगालिटी आइहाल्छ, के के आउँछ आउँछ, के के भनिदिन्छ भनिदिन्छ। अनि के हुन्छ, त्यो मान्छेलाई नि बाटोदेखि नि पथभ्रष्ट बनाइन्छ, बाटोदेखि नि तपाईँलाई उछुटाइदिन्छ, उछुटाइदिन्छ। तर प्रभुले भन्नुभयो, प्रभुले भन्नुभएको प्रभुको शिक्षा भनेको चाहिँ त्यही हो, अगाडि बढ्नु चाहने तर ख्रिस्टको शिक्षामा नरहनेसँग चाहिँ प्रभु हुनुहुन्न भनेको चाहिँ त्यही हो। प्रभुको शिक्षा चाहिँ अझै पनि त्यही हो, साँघुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर। तपाईँ कुन चाहिँ मुकुटको लागि काम गर्दै हुनुहुन्छ? साँघुरो ढोकादेखि भित्र पस्दाखेरि चाहिँ अविनाशी मुकुट छ, तर त्यहाँ पनि तपाईँलाई भड्काइदिने थुप्रो बसेको छ बिचमा, थुप्रो। त्यहाँ पनि तपाईँलाई झुक्काउने थुप्रो बसेको छ, तर नि कि चाहिँ के हो भन्नुहोस् त, नझुक्की हिँड्नु चाहिँ के हो भन्नुहोस् त, साँगुरो चाहिँ हिँड्नुपर्छ जहिले पनि, त्यो चाहिँ फेल हुँदैन। त्यो चाहिँ साँगुरो नै हिँड्नुपर्छ जहिले पनि हिँड्दै गर्दाखेरि चाहिँ, फराकिलोमा चाहिँ जानु हुँदैन। सो त्यो ढोकाबाट भित्र पसेपछि चाहिँ हामी हिँड्दै गरेको छ। सो आज म तपाईँहरूलाई एन्करेज गर्छु यो वचनलाई सुन्दै गर्दाखेरि, हामीले पाएको उद्धार, हामीले पाएको पापको क्षमाको हाम्रो उपयोगिता चाहिँ कस्तो छ जीवनमा, त्यसलाई विचार गर्नुहोस्। किनभने नि थुप्रोजना रपिदिमको ठाउँमा पुग्छ जहाँ शत्रुले हेप्छ तपाईँलाई, तर अर्को पालि सितिममा आउँदाखेरि तपाईँमाथि मूल्य हाल्छ, तपाईँको अभिषेकलाई किन्ने कोसिस गर्छ। They will try to buy. जसरी सिमियोनले त्यो अभिषेकलाई किन्ने कोसिस गरे नि पत्रुस र यूहन्नाकोबाट, मलाई पनि यी पैसा ल्याउँछु, मलाई पनि कसैमाथि हात राख्दा यो अभिषेक, उसले भन्यो परमेश्वरको कुराहरू चाहिँ रुपियाँ पैसाले किन्नु सक्दैन, तर भए पनि आउँछ है किन्ने चाहिँ, अनि भित्रैबाट आउँछ, बाहिरबाट आउँदैन, भित्रैबाट आउँछ। त्यति बेला चाहिँ हामीले चिनेनौँ भने चाहिँ नि हामी फेल हुन्छौँ। आज थुप्रो सेवकहरूसँग म काम गर्छु जसहरूले प्रभुको काम गर्दाखेरि उनीहरूलाई $6, 6 figure, 7 figure salary दिनेहरू पनि निस्क्यो, गाडी बाइक सबै दिने, तर त्यसलाई इन्कार गरेर नि तपाईँ प्रभुको मार्गमा हिँड्दै हुनुहुन्छ, तर नि सकिएको छैन अझै पनि, भ्रमाउनेहरू थुप्रो छ बिचमा। तर त्यसको बिचमा हामी इमान्दार हुनु हो भने चाहिँ नि हामीले साँगुरो बाटोलाई चुज गर्नुपर्छ। हामीलाई भावनामा, विचारमा, सोचमा, थकाइमा है के के आउँछ आउँछ, तर एन्सर चाहिँ के हो भने नि सधैँ एन्सर चाहिँ के हो, साँगुरो ढोकाबाट भित्र नै पस्ने, त्यही ढोकालाई नै, त्यही बाटोलाई नै हामीले चुन्नुपर्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।